अघि नै उद्घोषकले भनिसकेका छ, समय थोरै छ, त्यस कारण मेरो प्रश्न पनि छोटो हुनेछ र उत्तर पनि छोटो हुने म आशा गर्छु। पर्यटनलाई कसरी हेर्नुहुन्छ यहाँले?
पर्यटन हाम्रो अर्थतन्त्रको आधार हो। ठुल्ठुलो क्राइसिसहरू हामीले देख्यौँ हाम्रो अर्थतन्त्रमा या हाम्रो समाजमा। त्यो बेलामा हामीलाई बचाउने हाम्रो आफ्नो स्ट्रेन्थ भनेको पर्यटनै थियो हो। हामी रेमिटेन्समा आश्रित भएर पनि हामी बाँच्छौँ, तर त्यो हाम्रो स्ट्रेन्थ होइन। र रेमिटेन्समा हामी बाँच्नु भनेको त्यो दिगो पनि होइन। यसै पनि हामीलाई थाहा छ, हामी भन्छौँ डेमोग्राफिक डिभिडेन्ड भनेर भन्छौँ, त्यो भनेको जनसाङ्ख्यिक लाभांशको कुरा हो। त्यो कुनै पनि देशको साइकलमा त्यो एकपटक आउँछ जनसाङ्ख्यिक लाभांश, र त्यो समयमा नै त्यो देशले आफूलाई बनाउनु पर्ने हुन्छ। र अहिले हामी जनसाङ्ख्यिक लाभांशको उत्तर कालमा छौँ अहिले हामी, र 2030 देखि हाम्रो समाज चाहिँ बुढ्यौलीमा प्रवेश गर्दैछ। त्योभन्दा अगाडि हामीले देशलाई बनाइसकेन भनेदेखि हामी झनै ठुलो भएर पर्न सक्ने अवस्था छ। र यो बेलामा हाम्रो स्ट्रेन्थ भनेको पर्यटनै हो र पर्यटनमै हामी जानुपर्ने हुन्छ। र यसको लागि म छोटोमा एउटा जानकारी गराउन चाहन्छु। रिकार्डो भन्ने एकजना अर्थशास्त्री थिए जसले एउटा थ्योरी डेभलप गर्नुभएको छ र त्यो चाहिँ इन्टरनेसनल ट्रेडमा ज्यादै बढी प्रचलित छ। त्यसलाई भनिन्छ कम्पेरेटिभ एडभान्टेजको थ्योरी भनेर भनेको हुन्छ। त्यो कम्पेरेटिभ एडभान्टेजको थ्योरी भनेको भने जे तिमीसँग छ त्यो बेच। हामीसँग के छ भन्दाखेरि हामीसँग हिमाल छ। हाम्रो हिमाललाई जतिसुकै सम्पन्न देशले माउन्टेन एभरेस्टमा बनाउँछु अथवा सगरमाथामा बनाउँछु, म अन्नपूर्ण बनाउँछु भनेर उसले बनाउन सक्दैन। त्यो हामीसँग मात्रै उपलब्ध छ र त्यसलाई हामीले बेच्न सक्नुपर्ने हुन्छ। भनेपछि पर्यटन त्यो हाम्रो स्ट्रेन्थ हो, हाम्रो कम्पेरेटिभ एडभान्टेज हो। त्यसलाई हामीले चिन्न सक्नुपर्छ, बेच्न सक्नुपर्नेछ। यो 20 लाखको जुन हामीले अहिले एम गरेका छौँ भिजिट इयर 2020को लागि, त्यो चाहिँ अत्यन्तै न्यून टार्गेट हो। त्यो मान्ने हामीले एम्बिसियसै हुन सकेनौँ, हामी महत्त्वाकाङ्क्षी नै हुन सकेनौँ। त्यो महत्त्वाकाङ्क्षी हुनका लागि हामीले धेरै फड्को मार्नुपर्ने हुन्छ। त्यो पाठमा म पछि आउनेछु। त्यो पाठमा चाहिँ हामीले यसलाई चिनेर अगाडि बढ्नुपर्ने स्ट्रेन्थको रूपमा म फेरि दोहोऱ्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद चन्द्र सर। अब श्रोताहरूको जानकारीको लागि म केही तथ्यहरू प्रस्तुत गर्न चाहन्छु। 1918मा हाम्रो देशमा जम्मा 11,73,072 जना पर्यटकहरू आएछन् र उनीहरू सरदरमा 12.4 दिनको बसाइरहेछ। हामीले लक्ष्य चाहिँ 20 लाख पुर्याउने भने,
पछिल्लो समयमा 13 दिन पुगेको छ, 13.2 भयो।
हजुर, र तर के भएको छ भने हाम्रो हाइएस्ट चाहिँ 13.51 छ दिएछ। यो चाहिँ हामी अलिकति घटेर आइरहेका छौँ, यो अवस्था छ। र पर्यटन क्षेत्रले 4,27,000 रोजगारको अवसर दिएको छ भनेर भनिँदो रहेछ र हाम्रो जिडिपीमा यसको 7.5% कन्ट्रिब्युसन गरेको छ। के थप्न चाहनुहुन्छ पर्यटनका बारेमा हरि सर?
हस्, धन्यवाद। यो हस्, धन्यवाद। हस्, धन्यवाद प्रश्नको लागि। प्रश्नको लागि धन्यवाद। हुन त म अघि नै उद्घोषकजीले भनिसक्नुभयो, म रेपाना नेटवर्कमा कार्यरत छु र म आफैमा पर्यटनविद होइन, तर पनि अब छोटो समय भएकोले पर्यटन भन्ने कुरा चाहिँ र पर्यटन के हो भन्ने प्रसङ्गमा चाहिँ पर्यटन एउटा आर्थिक गतिविधि हो र पर्यटनमा चाहिँ सबैभन्दा प्रमुख चिज भनेको एक ठाउँबाट अर्को ठाउँमा मानिसको यात्रा हुन्छ र त्यो यात्रा कुनै एउटा निश्चित उद्देश्यको निमित्त हुन्छ। जस्तो यहाँहरूले सुन्नुभएको छ, साहसिक पर्यटन, धार्मिक पर्यटन जुन चाहिँ हाम्रो क्षेत्रमा अथवा हाम्रो पूर्वी अथवा नेपाल लगायत दक्षिण एसियाका विभिन्न क्षेत्रहरूमा अथवा अन्य क्षेत्रहरूमा पनि धार्मिक पर्यटन धेरै अगाडिदेखि नै सुरु भएको थियो। त्यस्तै पर्यटन विभिन्न किसिमका हुन्छन् र पर्यटनमा चाहिँ सबैभन्दा ठुलो चिज यात्रा हुन्छ। यात्रापछि एउटा निश्चित उद्देश्यको निमित्त हुन्छ र त्यो निश्चित उद्देश्यको निमित्त यात्रा हुँदाखेरि त्यसमा पर्यटनमा हिँड्ने अथवा यात्रामा हिँड्ने पर्यटक र जुन पर्यटकले आफू बस्ने खाने आदि इत्यादि कामहरू गर्दाखेरि पर्यटनमा आवश्यक हुने वस्तु, सेवा र त्यसको मूल्यको क्रय विक्रय हुन्छ। धन्यवाद।
हस्, धन्यवाद भाइ सर। म देवी सरतिर गएँ। देवी सर, तपाईँ इलामको स्थानीय बासिन्दा, पर्यटनमा खुब रुचि राख्ने मानिस, हाम्रो श्रोताहरूलाई बताइदिनुहोस् न, मोटामोटी इलाममा वर्षमा कति जति पर्यटकहरू आउँछन्, कस्ता किसिमका आउँछन् र उनीहरूले इलाममा के हेर्न, यहाँबाट के लिन चाहन्छन्, यहाँको अनुभवले के भन्छ, अलिक संक्षेपमा।
धन्यवाद। संक्षेपमै बोल्छु भाइ। पर्यटन के हो र पर्यटन के हो भन्ने विषयमा प्यानलका पूर्ववक्ता विद्वानहरूले भनिसक्नु भएको छ। पर्यटन स्वाभाविक रूपबाट एउटा संस्कृति हो र संस्कार हो, त्यसभित्र यसका परिभाषाहरू अन्तर्निहित हुन्छन्। जहाँसम्म इलामको सन्दर्भमा स्पेसिफिक भएर भन्दा कति पर्यटन आउँछन् र यसको नेचर कस्तो किसिमको छ र कुन पर्यटन चाहिँ इलाममा छ भन्ने कुरा राइले गर्नुभएको। इलाम स्वाभाविक रूपबाट एग्रोबेस टुरिज्मको एउटा फिल्ड हो। जोग्राफरहरूले के भन्छन् भन्दाखेरि इलामको भौगोलिक बनावट चाहिँ सफ्ट हिल हो। यो सफ्ट हिल एरियामा यहाँको क्लाइमेट पनि मोइस्चर किसिमको बढी छ र इलामलाई हिजो पनि परिचर्चा भयो अमा अल्झेको इलाम भन्ने शीर्षकमा, तर अमा अल्झेको होइन, अमा रमाएको इलाम भन्न म रुचाउँछु। यहाँका ती अहरूको अध्ययन गर्नका निम्ति नै यहाँ पर्यटकहरू आउने हो। चियाको ओरिजिन इलाम हो। 1920मा तत्कालीन बहादुर गजराज सिंह थापाले रोपेको चिया अहिले पनि लह लह भइरहेको छ। त्यसमै हेर्न आउने हुन् पर्यटकहरू। त्यस पछाडि अलैँची हेर्न आउने हुन्, ओलन गाई पालनलाई हेर्न आउने हुन्, त्यस पछाडि अम्लिसो खेतीहरूलाई हेर्न आउने हो र त्यसलाई जानेर बुझेर आफ्नो गाउँमा जाँदा पनि मनभरि इलामका अहरू बोकेर जाने हो र झोलाभरि उत्साह बोकेर जाने हो। र इलाम आउने पर्यटकहरू त्यस प्रकृतिको पर्यटन नै आउँछन् र इलाममा साहसिक पर्यटनको कुनै गुन्जाइस नै छैन। यहाँ हिमाल छैन। अघि नै राई सरले भन्नुभयो पर्यटनका विभिन्न प्रकारहरू हुन्छन्। यहाँ आउने पर्यटन भनेको यहाँको हरियालीलाई हेर्न आउने हो र यहाँको एग्रोबेस इन्डस्ट्रीहरूलाई हेर्न आउने हो। ती प्रकृतिका पर्यटकहरू आउँछन्। र अर्को शब्दमा भन्दाखेरि आन्तरिक पर्यटकहरूको हब इलाम हो, बाह्य पर्यटन आंशिक रूपमा मात्रै आउँछन्। तथ्याङ्ककै आधारमा भन्ने हो भने इलाममा आन्तरिक पर्यटन वार्षिक रूपबाट 4 लाख सरदरमा आउने गरेको मैले पाएको छु।
हस्, धन्यवाद देवी सर। देवी सरको कुराबाट पनि हामीले अनुमान लगायौँ, हामीसँग डाटाबेस छैन, वास्तवमा कति पर्यटक आउँछन्, के हेर्नलाई आउँछन् र त्यसको हेरिसकेपछि उनीहरूको लेभल अफ सेटिस्फ्याक्सन के हुन्छ त्यो छैन। हामी अध्ययन र अनुसन्धानमा अलिकति कन्जुसाइ गर्छौँ जस्तो लाग्छ। म दुईटा कथा यहाँलाई सुनाउँछु। एकजना हाम्रा नेताले भन्ने गर्नुहुन्छ, त्यो बिहारतिरबाट एक पर्यटकहरू आएका थिए अरे, माइपोखरीसम्म गएर फर्केर आएपछि उहाँलाई भने अरे, ओहो यस्तो साहसिक यात्रा गरेर हामी माइपोखरी पुगेर आयौँ, नेताजी यो बाटो चाहिँ नबनाउनु होला है, यो बाटो फेरि तपाईँले पिच गरिदिनु भने बिग्रिन्छ माइपोखरीसम्मको यात्रा भनेर भन्नुभएको छ। त्यसकारण पर्यटनको निम्ति बाटै चाहिन्छ, पूर्वाधारै चाहिन्छ भन्ने कुरा त्यति ठिक होइन भनेर भन्नुहुन्छ। यो एउटा उदाहरण। मलाई भर्खरै उद्योग वाणिज्यको पूर्व सभापतिले भन्दै हुनुहुन्थ्यो, उहाँले बङ्गाली टुरिस्टहरूको गुनासो सुन्नुभएको रहेछ। हामी नेपाल जान्छौँ भन्ने थाहा पाएपछि त्यहाँका साथीहरू चाहिँ अब बङ्गालीहरू आउँदैछन्, माछा कताबाट ल्याउने, के कताबाट ल्याउने भनेर तयारी गर्नुहुँदो रहेछ। माछा त हामीले यहाँ खाएकै छ नि, हामी त त्यहाँको खाना खान जाने हो भनेर त्यहाँ भनिसकेपछि हामीले चाहिँ अध्ययन गरेर त्यो पर्यटकको रुचि अनुसार गर्नुपर्ने प्रिपरेसन र क्रियाकलापहरू सम्भवतः गर्न सकेका छैनौँ। त्यो चाहिँ देवी सरको अभिव्यक्तिबाट पनि आयो। अब यो एउटा अवसर पनि छ, हाम्रो चन्द्र सर
खास गरी इलामले चिन्नुपर्ने भनेको र त्यसलाई क्यास गर्नुपर्ने भनेको नै चिया पर्यटनलाई मैले चाहिँ बढी मूल्य दिन्छु। यदि म यहाँ हुने हो र मैले गर्नु पर्थ्यो, एन्टरप्रेनर भएर मैले काम गर्नु पर्थ्यो भनेदेखि म सबभन्दा बढी टी टुरिज्मलाई म बढी प्रमोट गर्न चाहन्थेँ होला। त्यो किनभनेदेखि मैले भारतमा बस्दाखेरि धेरै टी स्टेटहरू घुम्ने बस्ने मैले मौका पाएँ। त्यो बेलामा इन्डियामा अहिले फ्लोरिस भइरहेको चाहिँ के छ भनेदेखि टी टुरिज्मलाई उनीहरूले एकदमै बढी प्रायोरिटी दिएको छ। हामीले एउटा कुरो बुझ्नुपर्छ, चियाको बजार भनेको संसारले एकदमै अप्स एन्ड डाउन्स भएर जान्छ। कहिले पनि यसको ग्राफ हामीले हेऱ्यो भने यसरी लिनियर वेमा जाँदै जाँदैन, भनेको एउटै लेभलमा यो कहिले पनि जाँदैन। यो अप्स एन्ड डाउन्स हुन्छ, यसको प्राइसहरूमा यसका विभिन्न खालका चाहिँ समस्याहरू छ। त्योबाट त्यस्ता सकहरूबाट, त्यस्ता जुन बेला बेलामा उत्पन्न हुने भल्नरेबिलिटिजहरूबाट बच्नको लागि, त्यो प्रडक्टले बच्नको लागि र एन्टरप्रेनरहरूले त्यसबाट जोगिनका लागि गर्नुपर्ने भनेको आफ्नो चिया स्टेट जुन छ त्यसलाई पर्यटनको दृष्टिकोणले उपयोग गर्न सकियो भनेदेखि त्यसले चाहिँ त्यस्ता सकहरूबाट बचाउने काम गर्दछ। हामीले के बिर्सनु हुँदैन भने हाम्रा चिया उद्योगहरू चाहिँ हेरिटेज भइसकेका छन्। 174-75 वर्षको उमेर यस्तो भइसकेको छ। 174-75 वर्ष भनेको 100 वर्ष नाग्न साथै कुनै पनि चिज हेरिटेजमा जान्छ। यो अन्तर्राष्ट्रिय एउटा सिम्पल डेफिनेसन हो। भारतको चिया इन्डस्ट्री भनेको अथवा टी स्टेटहरू भनेको हाम्रोभन्दा 20-25 वर्ष मात्रै पुरानो हो, त्योभन्दा बढी हुँदैन। उनीहरूले आफूलाई हेरिटेज क्लेम गर्न सक्ने, हेरिटेजको रूपमा त्यसलाई चाहिँ डिफाइन गरेर क्लेम गरेर बेच्न सक्ने। त्यो कसरी बेच्ने भन्दाखेरि त्यतिखेर अर्ली प्लान्टरहरू भन्छ, त्यो बेलामा अर्ली प्लान्टरहरू भनेका बेलायतबाटै आएका थिए अधिकांश। उनीहरूले असमका जङ्गलहरू फाँटेर दार्जिलिङका भिराला ठाउँहरूमा प्लान्टेसन सुरु गरे, भनेको रोप्ने कामहरू सुरु गरे। त्यो भनेको 1800को अर्लीतिरको कुरा थियो। त्यतिखेर उनीहरूसँग त्यो सुरुवाती समयमा इन्डिजिनियस चिया भनेको त 3000 वर्ष अगाडि चिनमा रोपिन्थ्यो। अब 3000 वर्ष अगाडिदेखि रोपिएको, तर 2000 वर्षदेखि चिनले त्यसको व्यापार सुरु गर्यो र त्यो चाहिँ त्यसको प्रेरणाको अभाव थियो। तर त्यतिखेरको इस्ट इन्डिया कम्पनीले के गर्यो भनेदेखि इन्डियाभित्रै कहीँ पाइन्छ कि भनेर असममा कहीँ फेला पाएर त्यसलाई चाहिँ उसले प्लान्टेसन सुरु गर्यो, जसमा नेपालीहरू पनि कामदारको रूपमा जाने र नेपालबाट फ्लो चाहिँ इन्डियापट्टि जाने फ्लो त्यतिखेर नै सुरु भएको। अब त्यसले भनेको इन्डियापट्टि दार्जिलिङमा होस् या असममा होस्, डुवर्समा होस्, विभिन्न भागहरूमा उनीहरूले चाहिँ त्यतिखेर बनेका बङ्गलोहरू जुन छ, म्यानेजर्स बङ्गलो भन्छ, त्यसलाई चाहिँ अहिले एन्टिक फर्निचरहरू राखेका छन्। त्यो ठाउँहरूमा उनीहरूले विभिन्न किसिमको सुविधाहरू जुटाएका छन् र 200 वर्ष अगाडि, 250 वर्ष अगाडिको इन्भाइरोमेन्टमा तिमी बस्न पाउँछौ मेरो बङ्गलोमा आएर, अर्ली प्लान्टरको त्यो जीवन तिमीले यहाँ व्यतीत गर्न पाउँछौ, 2 रात बस्यो भनेदेखि, 3 रात बस्यो भनेदेखि भनेर उनीहरूले चाहिँ त्यसलाई सेल गरेका छन् त्यो प्रडक्ट। म आफैले 24,000 पर नाइटको अफर किनेर, म कलकत्तामा डिप्लोमेट थिएँ, उनीहरूले मलाई त्यो सेल गर्न आए, मैले आफ्नो प्रेस्टिजका लागि पनि किन्नु थियो, मलाई त्यसको टेस्ट पनि लिनु थियो। मैले 24,000को चाहिँ मैले त्यो पनि इन्डियन रुपी 24,000 त्यो तिरेर मेरो फ्यामिली लिएर गएर, प्याकेज लिएर गएर म बसेको पामसोङ भन्ने ठाउँमा म बसेको, त्यहाँको चाहिँ म्यानेजर्स बङ्गलोमा। भनेपछि त्यो किन हामी गर्न सक्दैनौँ, मेरो भनाइ त्यो हो। र त्यसलाई हामीले यदि यहाँनिर क्यास गर्न सक्यौँ, त्यसलाई त्यो आइडियालाई हामीले चाहिँ यहाँ लगाउन सक्यौँ भनेदेखि त्यसले हामीलाई विभिन्न सकहरू पनि बचाउँछ र त्यसले हाम्रो इन्डस्ट्रीलाई चाहिँ डाइभर्सिफाई पनि गर्छ। हामीले खालि एउटै मात्रै प्रडक्ट बोकेर सधैँ हुँदैन, हामीले फरक फरक खालका प्रडक्टहरू त्यही फ्यामिलीभित्रको, ती फ्यामिलीभित्रको विभिन्न किसिमका प्रडक्टहरू हामीले सेल गर्न सक्यौँ भनेदेखि त्यसले हामीलाई बढी लाभ दिने हुन्छ, मल्टिप्लाई, त्यसको मल्टिप्लाई हुन्छ, त्यसको चाहिँ मल्टिप्लिकेसन हुन्छ, त्यसको इफेक्टहरू। त्यो पार्ट चाहिँ मैले यहाँ।
मैले चन्द्र सरलाई यतिकै रोकेँ, हामीसँग समय कम छ। चियालाई हामी कसरी पर्यटनसँग गाँस्न सक्छौँ भन्ने बारेमा सानो उदाहरण हामीले चन्द्र सरबाट सुन्यौँ। हामी इलामेहरू चाहिँ प्रकृति र संस्कृति हाम्रो पर्यटनको आधार हो भनेर भन्छौँ। तपाईँ चाहिँ प्रकृतिको क्षेत्रमा त संरक्षणको क्षेत्रमा काम गरिरहनु भएको छ। तपाईँले काम गरेको संरक्षणको क्षेत्रमा पर्यटकहरूको आगमगमनको अहिलेको अवस्था कस्तो छ र त्यसलाई हामीले कसरी विकसित रूप दिन सक्छौँ होला?
हस्, धन्यवाद। यो रेड पान्डा नेटवर्क हामी मूलत रेड पान्डा भन्ने नेपालीमा हाब्रे भनेर भनिन्छ। यसको यसलाई विभिन्न ठाउँमा विभिन्न विभिन्न भाषा, विभिन्न वर्गबाट विभिन्न नामले चिनिन्छ। कसैले हब्रक्पा भनेर भनिन्छ। र हामी चाहिँ विशेष गरेर प्रजाति संरक्षणमा नै विशेष गरेर काम गरिरहेको भएकोले इलाम, पाँचथर, ताप्लेजुङ पूर्वका यो प्रदेश 1 का तीनटा जिल्लाहरूमा यो रेड पान्डा अथवा हाब्रेलाई नै मुख्य केन्द्रबिन्दु बनाएर स्थानीय उपभोक्ताहरूलाई नै विशेष गरेर सामुदायिक वनका स्थानीय उपभोक्ताहरूलाई उहाँलाई सहभागी गराएर उहाँकै इङ्गेजमेन्टमा चाहिँ हामीले यो इको टुरिज्म यहाँले सुन्नुभएको होला, पर्यटनकै एउटा अर्को आयाम पर्यटन त हो नै, तर त्यसमा अलिकति विशिष्टकृत पर्यटन इको टुरिज्म, जसलाई नेपालीमा पर्या पर्यटन भन्ने गरिन्छ, पर्या पर्यटनको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र त्यो भलै त्यो यस्तो स्केलमा छैन कि जसले चाहिँ ती क्षेत्रका सामुदायिक वनका उपभोक्ता समूहका उपभोक्ताहरूको कायापलट, जीवन स्तरमा कायापलट हुने तरिकाले त भएको छैन, तर पनि उहाँहरूले एक वर्षमा 5 देखि 7 वटासम्म इको टुरिस्टहरूको ग्रुप, जसमा चाहिँ 5 जनादेखि 8 जनासम्म विदेशी पर्यटक हुने गर्छन् र उनीहरूको मुख्य ध्येय भनेको नै रेड पान्डाको वासस्थान, रेड पान्डाको गतिविधि, जङ्गलमा जङ्गली अवस्थामा रहेको रेड पान्डाको गतिविधि बुझ्न आउने त्यस्ता पर्यटकहरूको सुरुवात गरेका छौँ र त्यसलाई प्रवर्धन गर्ने सिलसिलामा हामीले उहाँहरूलाई सहयोग, विभिन्न किसिमका तालिम सहयोगहरू उपलब्ध गराउने गरेका छौँ र त्यसले केही सकारात्मक सूचकहरू प्रदान गर्न थालेको छ। हुन त हामीले 2007 सन् 2007देखि नै यो क्षेत्रमा काम गर्दाखेरि त्यसबाट पनि अलिकति सुरु गरेका थियौँ। अब त्यसलाई चाहिँ एउटा रूप दिनुपर्ने अवस्था आइसकेको छ अहिले। र त्यसमा चाहिँ जस्तो इको टुरिज्म भन्ने बित्तिकै अघि मैले पर्यटनको कुरा गरेँ, पर्या पर्यटनको कुरा गरेँ। पर्यटन साधारण पर्यटनभन्दा पर्या पर्यटनमा के त भनेर भन्दाखेरि त्यो जुन वस्तु सेवाको विनिमय हुन्छ अथवा त्यसमा इकोनोमिक एक्टिभिटी अथवा आर्थिक लेनदेन हुन्छ, इको टुरिज्ममा चाहिँ अथवा पर्या पर्यटनमा चाहिँ आर्थिक उपलब्धताको केही अंश अथवा भनौँ धेरै अंश चाहिँ त्यहीँको वातावरण, त्यहीँको प्रजाति संरक्षणमा लगानी गरिन्छ। र त्यसबाहेक चाहिँ पर्या पर्यटनमा चाहिँ अथवा इको टुरिज्ममा चाहिँ के पनि हो भने उनीहरूले पर्यटकहरूले चाहिँ स्थानीय कल्चर, संस्कृति, स्थानीय वातावरणको चाहिँ रेस्पेक्ट गर्नुपर्ने हुन्छ, त्यसलाई मान्यता दिनुपर्ने हुन्छ। त्यसैको हिसाबले चाहिँ त्यसरी उहाँहरूलाई चाहिँ अहिले यो इलामको विशेष गरी यो दोबाटो, चोयाटार, त्यस्तै यो गोर्खे क्षेत्रमा चाहिँ सञ्चालन भइरहेको छ।
अर्को पाटोबाट फेरि एउटा सानो जिज्ञासा राखेँ। अहिले चाहिँ हामीले पर्यटनको लागि भनौँ या विशेष प्रजातिहरूको कन्जर्भेसनको लागि चाहिँ हामीले संरक्षणको कामहरू गरेका छौँ, जङ्गललाई हुर्किन दिएका छौँ, जङ्गल बढेको छ। अनि त्यसपछि वाइल्ड एनिमलहरू आएर चाहिँ त्यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ उनीहरूको बाली नानी नष्ट गरेका छ भनेर यो ह्युमन र एनिमल कन्फ्लिक्टको इस्यु उठिरहेका छ। तपाईँको क्षेत्रमा कस्तो छ?
अहिलेको प्रजाति संरक्षणको अहिलेको परिवेशमा यो असाध्यै सान्दर्भिक प्रश्न गर्नुभयो। विशेष गरेर हामी चाहिँ रेड पान्डा अथवा हाब्रे संरक्षणमा केन्द्रित, हाब्रे संरक्षण नै हाम्रो, हाब्रेको वासस्थान संरक्षण नै हाम्रो लक्ष्य अथवा हाम्रो मिसन भएकोले गर्दाखेरि हाब्रे सानो जनावर हो, सानो जनावर हो, जङ्गली जनावर हो, यो अति दुर्लभ सङ्कटापन्न अवस्थामा रहेको हो र यस जनावर चाहिँ असाध्यै लजालु, एकदमै लजालु किसिमको जनावर, जसले चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमा यसको 1%, 0% पनि यसको कन्ट्रिब्युसन केही पनि छैन। त्यसले गर्दाखेरि यसले हाब्रेले चाहिँ आएर स्थानीय बासिन्दाहरूको नोक्सानी गरिदिने त्यो खालको हाब्रे आफै गर्दै गर्दैन।
काभ्रेको क्षेत्रमा अरू एनिमलहरू पनि आउँछ होला नि।
हस्, पक्कै जस्तो अब भालु, हिमालयन ब्ल्याक बेयर भनिन्छ होइन, अब त्यस्तै यो सुन्नुभएको होला यो स्नो के अरे लेपर्ड चितुवा होइन, त्यस्ताहरू पनि छन्। तर त्यसले चाहिँ हामीले अहिले काम गरिरहेको क्षेत्रमा चाहिँ त्यसले चाहिँ अति जस्तो यहाँहरूले बाँदरको उपद्रव सुन्नुभएको छ। अहिले त विभिन्न डिभिजन वन कार्यालयहरूमा हाम्रो विभिन्न जिल्लाका दाजुभाइहरू चाहिँ डेलिगेसन नै गइराख्नु भएको अवस्था पनि छ अन्य जिल्लाहरू। तर ती हामीले काम गरेको क्षेत्रमा ताप्लेजुङ 5 र इलामका हाब्रीको वासस्थान भएका क्षेत्रमा जुन हाम्रो कार्यक्षेत्र हो त्यसमा चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको अवस्था चाहिँ अहिलेसम्म देखिएको छैन।
हस्, धन्यवाद भाइ सर। अब म देवी सरतिर जान्छु। देवी सर, एउटा त पर्यटनको, अर्को चाहिँ हामी हाम्रो संस्कृति भनेर भन्छौँ। सांस्कृतिक हाम्रो इलामको जुन सांस्कृतिक सम्पदा छ, त्यो सांस्कृतिक सम्पदालाई हामीले पर्यटनसँग कतिको जोड्न सकेका छौँ र सकेका छैनौँ भने आगामी दिनमा हामीले के गर्न पर्ला, संक्षेपमा भन्नुहोस्।
अघि नै चन्द्र सरले महत्त्वपूर्ण कुरा उठाउनुभयो, यदि म इलाममा भएको भए टी टुरिज्मको विकास गर्ने भन्नुभयो। यो राइट विषयमा उहाँको राइट एनालाइसिस हो। हामीले पनि इलाममा बसेर टी टुरिज्मकै कुरा गरिरहेका छौँ। मैले 3 वर्ष अगाडि इलामको चिया पर्यटन भन्ने एउटा किताब यसैमा रिसर्च गरेर लेखेको हुँ। कसरी इलामलाई हामीले उहिले भेपी शेरचनले कवितामा भने जस्तो नेपालभरि हामी कसरी छर्न सक्छौँ। अर्को हाम्रो आदरणीय गुरु जुद्ध वैद्यले भने जस्तो इलाम नकुदेको हिरा चाहिँ हो, कुद्ने शिल्पी र जाँगरको खाँचो छ भनेर उहाँले प्रब्लमको आइडेन्टिफाई चाहिँ गर्नुभयो। ती शिल्पीहरू को त हामीले आफैभित्रबाट खोज्नुपर्ने अवस्था छ। अहिले हामीले खोजिरहेका छौँ। आज हामीले यो साहित्यिक पर्यटन महोत्सव गरिरहँदाखेरि मुख्य हाम्रो स्लोगान पनि के छ भन्दाखेरि पर्यटनका लागि साहित्य। यी नै हामीले स्पेसिफिक विषयहरूलाई आइडेन्टिफाई गरेर इलामको पर्यटनलाई देशभरि फैलाउने उद्देश्य हो यो आयोजक संस्थाको पनि। म यहाँ दाइले के भन्न चाहन्छु भन्दाखेरि 100 वर्ष नआएका कुनै पनि सम्पदाहरू स्वाभाविक रूपबाट त्यो हेरिटेजमा रूपान्तरण हुन्छ। हाम्रो इलामको चिया रोपिएको अहिले 156 वर्षको चाहिँ वयस्क चियाको बिरुवाहरू हो, त्यो हेरिटेज हो। नेपालको औद्योगिक इतिहासलाई हेर्दै जाँदा सबैभन्दा पहिले 1935 सालमा आधुनिक चिया फ्याक्ट्री बनेर उत्पादन पनि इलाममै भएको, त्यो पनि हाम्रो हेरिटेज हो। अघि सरले भन्नुभयो चिया पहिलोचोटि चिनिया प्रजातिको चिनको सिचुवानमा आविष्कार भयो। सँगसँगै आसामिज प्रजातिको अर्को चिया इन्डियाको अरुणाचल प्रदेशमा भयो।
तर देवी सर, मैले यहाँले बिचमा यो हेरिटेज हो कि हेरिटेज हो, हेरेर टेक्दै जाने, किनभने यसको संरक्षणको लागि केही पनि भएको देखिँदैन।
होइन, हेरिटेजै हुनुपर्ने हो। आँखा नहुनेहरूले टेक्छन्, ती टेक्नेहरूलाई हामीले पन्छाउनुपर्छ।
हस्, धन्यवाद। अब अघि नै मैले निवेदन गरेँ कि करिब 25 मिनट हामी कुराकानी यता उहाँहरूलाई अलिकति तताउने काम गर्छु र त्यसपछि म फ्लोरतिर आउँछु भनेको थिएँ। म कृपया यहाँ बस्नुहुने श्रोता दर्शकहरूलाई म संक्षेपमा प्रश्न राखिदिन अनुरोध गर्छु। प्लिज यहाँ उहाँ अगाडि उठ्नु भएको छ, माइक्रोफोन आफ्नो संक्षेपमा परिचय दिएर प्रश्न राखिदिनु होला।
धन्यवाद। म मिन कुमार नवोदित विराटनगरबाट म चन्द्र सरलाई राख्न चाहन्छु। जुन नेपाल सरकारले 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ अगाडि बढेको छ र जसका लागि करिब 10 करोड रुपियाँ पनि छुट्याएको छ र त्यसमध्ये 8 करोड प्रचारको लागि भनिएको छ, निकै तामझाम गरिएको छ। तथापि हामी छिमेकी राष्ट्र भारत र चीन विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुक, विश्वको लगभग आधी जनसङ्ख्या यही छेउ छिमेकी मुलुकमा छ। हामी यति धेरै चर्चा परिचर्चा गर्नुपर्छ हाम्रो जस्तो मुलुकमा 20 लाख पर्यटक भित्र्याउन र त्यो 20 लाख पर्यटक भित्र्याउने गर्दा हामीसँग भौतिक पूर्वाधारहरू कतिको चाहिँ तयारी अवस्थामा छ। किनभने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पटक पटक बन्द हुन्छ र घन्टौँसम्म माथि फन्को मार्नुपर्ने अवस्था छ र कतिपय प्लेनलाई डाइभर्ट गरेर अन्य भारतमा लानुपर्ने अवस्था छ।
हजुर, त्यो हामी सबैले देखाएको छौँ।
हामी कतिको तयारी अवस्थामा छौँ? उहाँ सत्ता पक्ष, हिजो सत्ता पक्ष र प्रतिपक्षको कुरा उठ्यो थियो, उहाँ सत्ता पक्ष भएकोले नेपाल सरकारको सचिव पनि भएको र विभिन्न मन्त्रालयको कार्यभार समेत सम्हालिरहनु भएकोले मैले यो जिज्ञासा उहाँलाई राखेँ।
हजुर, म यहाँ आधा कवि र आधा चाहिँ पोलिसी मेकिङमा काम गरेको हैसियतमा बसेको छु। सत्ता पनि होइन, सत्ता र प्रतिपक्ष दुवैतिर हुन्न म, आदि आदि। पूर्वाधार चाहिँ हाम्रो कमजोर हो। म 2 वर्ष अगाडि एउटा घटना सम्झिरहेको छु। जेफ्री साक्स भन्ने सायद नाम हामी धेरैले सुने होला। अहिलेको संसारको एउटा हेरिटेज इकोनोमिस्ट हुनुहुन्छ, नोबेल लरेट हो। उहाँ काठमाडौँ आउनुभएको थियो र उहाँलाई लिएर चन्द्रगिरी जानुपर्ने भएको थियो र मैले पनि एकम्पनी गरेको थिएँ। स्वर्णिम वाग्ले र म सँगसँगै। त्यो मेसोमा उहाँले बाटोमा के भन्नुभयो भनेदेखि हाम्रो त्यो बाटोको गति देख्नुभयो उहाँले, सडकको हालचाल देख्नुभयो। उहाँले के भन्नुभयो भने तिमीहरूलाई यो किसिमको जुन किसिमको इन्फ्रास्ट्रक्चर तिमीहरूसँग छ, म अनुमान गर्छु काठमाडौँमा यो हालत छ भने बाहिर कस्तो छ, यो किसिमको पूर्वाधार लिएर तिमीहरू कहीँ पनि पुग्दैन, पूर्वाधारमा चाहिँ तिमीहरूको धेरै ठुलो लगानी हुनुपर्छ भन्ने उहाँले भनेको कुरा चाहिँ म खुब रियलाइज गर्छु त्यो कुरा। अब म फेरि तपाईँको प्रश्नतिरमा आउन चाहन्छु। यो काम भनेको तत्काल 2020 भित्र सकिसक्ने काम होइन। यो चाहिँ हामीले कमसेकम पनि 8-10 वर्षको लगानी गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि के भने हामी रात दिन गरेर लागिराख्यौँ भनेदेखि बल्ल हामीले त्यो काम सक्छौँ। न कि मेलम्चीलाई जुन स्टाइलमा हामीले बनाइरहेको छौँ, 25 वर्ष अगाडिदेखि किसिमजीले भाषण गर्दा पनि भन्नुभएको थियो, तर अहिलेसम्म त्यो बनिसकेको छैन, होइन? त्यो हिसाबले होइन कि हामीले चाहिँ आइस ब्रेकै गर्ने तरिकाले काम गऱ्यौँ भनेदेखि, काम गर्न सक्यौँ भनेदेखि मात्रै हो, मैले त्यो भन्न खोजेको। अब हामीलाई 2020 त आइसकेको छ। 2020 आइसकेको अवस्थामा हामीले गर्नुपर्ने के हो भनेदेखि जस्तो प्रदेश एकले मैले तथ्याङ्कहरू हेरेको थिएँ, 5 लाख भित्राउने भनेर भनेको छ। त्यो 5 लाख मात्रै किन भित्राउने? मेरो प्रश्न त्यहाँ एउटा प्रतिप्रश्न, प्रतिपक्षमा बसेको नाताले है। त्यसै गरी 20 लाख मात्रै किन भित्राउने, त्योभन्दा एम्बिसियस किन नहुने? मैले यो किन भन्दैछु भने मसँग केही भ्यालिड रिजनहरू छ। त्यो भ्यालिड रिजन भनेको के हो भने बङ्गालमा तपाईँले 2017 को डाटा हेर्नुभयो भने बङ्गाल एउटा स्टेट हो, 28-29वटा स्टेट मात्रै हो। 8 करोडभन्दा बढी उसले चाहिँ टुरिस्टहरू उसले भित्र्याएको एकोमोडेट गरेको छ एक साल 8 करोड प्लस, होइन? त्यसै गरी बिहारको हेर्ने भने 5 करोड एराउन्ड आउँछ एक वर्षको। त्यसै गरी असमको मात्रै हेर्ने भने पनि झन्डै 90 लाख जति हुन आउँछ। सिक्किमको मात्रै हेर्ने भने पनि 35 लाख जति हुन आउँछ। मैले भन्न खोजेको के हो भने हाम्रो वरिपरि झन्डै 12-14 करोड मान्छे घुमिरहेको छन्, हिँडिरहेका छन्। ती मान्छेमध्ये एउटा सानो सङ्ख्या मात्रै नेपालमा पुल गर्ने, त्यसमध्ये पनि यो इलाममा ल्याउन सक्ने अथवा प्रदेश एकमा ल्याउन सक्ने, अलिकति किन एम्बिसियस नहुने कुरो त्यो हो। तर त्यसको लागि के हो भनेदेखि एउटा चाहिँ मैले भन्नै पर्ने के हुन्छ भने सरकार मात्रै पनि तातेर हुँदैन, हामी सबै एम्बिसियस हुनुपर्छ। जस्तो म कलकत्तामा बस्दाखेरि मैले यहाँबाट कतिपय एन्टरप्रेनरहरूलाई त्यहाँ लगेर सोकेस गराउने काम गरेँ, भनेको त्यहाँको चाहिँ टुरिज्म फेयरहरूमा राख्ने काम गरेँ। उहाँले के भन्नुहुन्थ्यो भने तपाईँहरूको प्याकेज दिनुहोस् न, तपाईँहरूको प्याकेज भनेको के भने त्यो प्याकेजमा तपाईँहरूले के के दिनुहुन्छ, कोसँग कन्ट्याक्ट गर्ने हो, कति लागत हो, हामी त्यो दिन सकिरहेका हुँदैनौँ। मैले भन्न खोजेको एउटा सानो एउटा उदाहरण भनेको थुप्रै कुराहरू छन् जसमा ती कुराहरू हामीले दिलाउन सक्नुपर्ने हुन्छ। त्यस्ता पाठमा हामी अलिक एग्रेसिभली काम गर्नुपर्ने हुन्छ। हामीले खालि पोखरा मात्रै भेटेर हुँदैन, काठमाडौँ उपत्यका मात्रै भेटेर हुँदैन, मुक्तिनाथ मात्रै हुँदैन।
चन्द्र सर, मैले हजुरलाई अलिकति रोकेँ। अब सरले एउटा आदर्श अवस्थाको कल्पना गर्नुभयो, हामीले यसो गर्न सक्यौँ भने यस्तो हुन्छ, यसो गर्न सक्यौँ भने यस्तो हुन्छ भनेर भन्नुभयो। तर वर्ल्ड टुरिज्म अर्गनाइजेसनले जसले 20औं वर्षदेखि चाहिँ संसारका सबै क्षेत्रको अध्ययन गरिरहेको छ र उसले चाहिँ 20सम्ममा उसको प्रक्षेपणले 14 लाख पनि पुग्दैन सन् 20मा वर्ल्ड टुरिज्म अर्गनाइजेसनको प्रक्षेपण हाम्रो नेपालमा।
हामीले भित्राउने, हामीले
तर हामीले अहिले पनि 20 राखेका छौँ र अहिलेकै अवस्था हेर्दाखेरि त्यो 20 पुग्न सक्दैन जस्तो देखिन्छ भने त्योभन्दा एम्बिसियस राख्नु भएन। तर हामी त्यसलाई मेटेरियलाइज गर्न सक्छौँ सक्दैनौँ, त्यसलाई कार्यान्वयन गरेर रिटर्न लिन सक्छौँ कि सक्दैनौँ, के छ अहिलेको अवस्था?
होइन। पहिलो कुरा त म के भन्छु भने एम्बिसियस हुनुपर्छ, तर रियलिस्टिकली एम्बिसियस हुनुपर्छ। मेरो भनाइ त्यहाँनिर हामीले एम्बिसियसै भएनौँ भनेदेखि अगाडि बढ्ने त चान्स नै छैन।
होइन, यो कम्पेरिटिभ
अब तपाईँकै प्रश्नमा आउँछु। 11 लाखबाट हामीले 20मा जानु भनेको क्वान्टम जम्प गर्न खोजेको भनेर तपाईँले इन्डिकेट गरिदिनु भएको छ। हामीले 20मा 20 पुर्याएनौँ अहिले, तर कमसेकम अहिले हामी 9बाट 11 गएकोमा भनौँ न, अघिल्लो साल हामी 9मा थियौँ, हामी 11मा आएका छौँ, होइन? तर हामी अलिकति एम्बिसियस भयो भने त 11बाट 12 जानुको साटो 17 पुगेला, 16 पुगेला, त्यस कारण अलि
विभागसँग सम्बन्धित मान्छे हुनुपर्ने थियो होला, स्थानीय सरकारको प्रतिनिधि चाहिँ तपाईँको निजी क्षेत्रको कुरा पनि हो। त्यस कारण निजी क्षेत्रको व्यवसायी पनि हुनुभएको भएदेखि हामीसँग राम्रो हुन्छ। चन्द्र सर उहाँ सचिव हो तर उहाँको मन्त्रालय चाहिँ पर्यटन होइन, त्यो हिसाबलाई पनि कन्सिडर गरौँ प्लिज।
हुन्छ, मेरो प्रश्न चाहिँ चन्द्र सरलाई। ठिकै छ। मैले यो बुझ्न खोजेको कुरो चाहिँ के भने हामीले यो सबै क्षेत्र चिया पनि पर्यटन, आलु पनि पर्यटन, सबै थोक पर्यटन भनेर गएर हुँदैन। कम्तीमा त्यसलाई स्पेसिफिकेसन गरौँ। इलामलाई चिया जोन, झापा अर्कै जोन, तल चितवनतिर गैँडा जोन, एउटा त्यो प्रश्न मेरो त्यो त्यसरी हामीले किन सोच्दैनौँ? अर्को कुरा चाहिँ अब यो हामीले कुरो लुकाएर हुँदैन। अहिले टी टुरिज्म होइन, इलाममा चाहिएको चाहिँ टु टुरिज्म। कम्तीमा विवाह गरेर आइसकेपछि हनीमुन मनाउन इलाम जाउँ। संसारभरका मान्छेलाई हनीमुन मनाउनु चाहिँ इलाम जाउँ। इलामको कहाँ जाने? जङ्गल जाने, माईपोखरीका जङ्गलहरू जाने, कर्पोकका जङ्गलहरू जाने, श्रीअन्तुका जङ्गलहरू जाने, त्यहाँ जाने, रोमान्स गर्ने, टुरिज्मभित्र रोमान्स पनि जोडिन्छ होला। त्यो डेस्टिनेसन चाहिँ हामीले विकास गर्न सक्यौँ भने संसारभरका युवाहरूलाई आकर्षणको केन्द्र बन्न सक्छ। त्यो दिशातिर तपाईँको र हाम्रो सरकारको निजी क्षेत्रको धारणा के हो त्यो पनि बताइदिनु होला। धन्यवाद।
अहिले पर्यटनको क्षेत्रमा केही समयदेखि चासो राखेको हिसाबले बुझ्दाखेरि अब इलामलाई टी टुरिज्म मात्रै भन्यो भने चिया हेर्न मात्रै त मान्छे आउँदैन नि त। चिया हेर्न मान्छे आउनु भने पनि मान्छे भन्नु त सो डाइभर्स, तपाईँको एउटा परिवार भनौँ न, आमा बाबु दुईजना छोराछोरी आयो भने चारजना आयो भने चारजनाको इन्ट्रेस्ट चार किसिमको हुनसक्छ है। त्यसैले मैले अघि सुरुमै के भनेको थिएँ भने हामी कहाँ अहिलेसम्म कस्तो किसिमका पर्यटकहरू आइरहेका छन्, उनीहरूको चासो र रुचि के छ, इलाममा के हेर्न भनेर आउँछन्, त्यो उनीहरूले चाहेको चिज हेर्न पाए पाएनन् अथवा उनीहरूले खोजेको चिज अरू के हुन सक्छ, त्यसको बारेमा अध्ययन गरेर त्यो अध्ययनमा आधार गरेर हामीले हाम्रो प्लानिङ गरेका छैनौँ। यो समस्या छँदैछ। फेरि म चन्द्र सरलाई अनुरोध गरेँ।
मेरो मत फरक छैन, खालि यो वे अफ इन्टरप्रिटेसन मात्रै फरक हो। हामीले टु टुरिज्म भन्ने कि अथवा टी टुरिज्म भन्ने हो, त्यो अल्टिमेटली टार्गेट गर्ने टूलाई पनि हो, थ्रीलाई पनि हो, फोरलाई पनि हो, फाइभलाई पनि हो, सकिन्छ भने अझ बढीलाई पनि हो, होइन? त्यसकारण सङ्ख्यामा म लिमिट हुन चाहदिनँ, जति बढी सकिन्छ त्यति जाने हो भन्ने मेरो भनाइ हो। तर मलाई एक नम्बर प्रदेशकै म पनि नागरिक भएको हुनाले पनि होला, मलाई अलिकति खल्छ कि के खल्छ भनेदेखि किन हाम्रो बाहिरबाट आउने टुरिस्टहरू, मैले डोमेस्टिक टुरिस्टको कुरा गरेको छैन, डोमेस्टिक टुरिस्टहरू इलाममा प्रशस्त आउनुहुन्छ, तर बाहिरबाट आउने टुरिस्टहरू किन काठमाडौँ, चितवन, पोखरा त्यसदेखि परतिर केही ट्रेकिङ रुटहरूमा, होइन? मैले माउन्टेनर अथवा चाहिँ यो क्लाइम्बिङ गर्न आउनेहरूको कुरा गरेको छैन, मैले अरू औसत टुरिस्टहरूको कुरा गरिरहेको छु। उहाँहरूको कन्सन्ट्रेसन त्यहाँ मात्रै किन बढी, हामी कहाँ प्रदेश एकपट्टि कतिपय कुराहरू छ तर किन भएन भन्दाखेरि हाम्रो अफरमा पनि हामीले के सोच्नुपर्ने हो कि त्यो क्वेसन मैले गर्न खोजेको। हाम्रो अफर भनेको त्यसमा प्रदेशले काम गर्नु पर्यो, स्थानीय तहले काम गर्नु पर्यो, त्यसमा हाम्रा एन्टरप्रेनरहरूले काम गर्नु पर्यो, त्यसमा अरू विभिन्न निकायहरूले काम गर्नुपर्ने हुन्छ, होइन? त्यो पार्टमा मैले त्यो इङ्गित गर्न खोजेको। मैले
हस् हस्, thank you sir. अब हामीलाई समयले अनुमति दिइराखेका छैन, हामी एकभन्दा बढी प्रश्न सायद फ्लोरबाट लिन सक्दैनौँ होला।
आन्तरिक टुरिस्टकै रूपमा आएको छु अहिले, म चाहिँ बेलायततिर बस्छु, कहिलेकाहीँ आउँछु। मलाई के चासो लाग्यो भने आजको यो विषय अलिकति मैले समय लिएँ भने माफ पाउँ है दाइ, यो किनभने धर्मदाईहरूसँग टिममा बसेर यो पहिलो आवधिक योजना र पहिलो यो टुरिस्ट प्लानमा पनि अलिअलि काम गर्ने मौका पाएको हुनाले बोलौँ बोलौँ लागिरहेको मलाई। पहिलो प्रश्न चाहिँ म प्रश्नभन्दा पनि अलिकति करेक्सनको कुरा गर्न चाहन्छु। यो चाहिँ मच टक भयो टुरिज्म इलामको सन्दर्भमा। पहिलो मेरो प्रश्न चाहिँ फन्डामेन्टल क्वेसन भनेको यो आज भनेको जुन यहाँले राख्नु भएको छ डिस्कसन, पर्यटनका आयाम नेसनल्ली हो कि पर्यटनका आयाम यो इलामका लागि, यो प्रदेशका लागि हो? मैले अलिकति कन्फ्युज भएको छु। त्यही आधारमा हामी छलफल गर्न पायो भने त्यो राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। र मेरो यो 20 लाखको सन्दर्भमा अलिकति डेटाको बारेमा पनि म कुरा गर्छु। देवीजीले उठाउनु भएको अत्यन्त राम्रो कुरा छ, तर 1,34,077 टुरिस्ट मात्रै भित्रिएका हुन् क्यारे गएको वर्ष, र हामीले आशा गरेको चाहिँ 4 लाख होला, त्यो 42.2%ले बढ्छ भन्ने हाम्रो एक्सपेक्टेसन होला जस्तो मलाई लाग्छ डेटा वाइज हेर्ने हो भने। र चन्द्र सरले उठाउनु भएको हाम्रो जिडिपीको 7.5% नै होला जस्तो लाग्छ। र अब त्यसलाई हेर्दा त उहाँले कम्पेयर कसरी गरिदिनु भयो भन्दा रेमिटेन्ससँग पनि लगेर जोडिदिनु भयो, तर हामीले सम्मानै गर्नुपर्छ, किनभने हाम्रो जिडिपीको 35% भ्युवर्स त्यो ठुलो हिस्सा हो। डाटामा जानुभन्दा पनि म के भन्न चाहन्छु भने अब हामीले अघि एकजना मभन्दा अगाडि प्रश्नकर्ता साथीले उठाउनु भएकै म जोड्न चाहन्छु। हामीले यो इलामको सन्दर्भमा मात्रै म बोल्न चाहन्छु, किनभने विथ ड्यु रिस्पेक्ट जुत्ता सर, जसले नकुदिएको हिरा हो भनेर हामीलाई सानैदेखि सिकाउँदै आउनुभयो, तर त्यो नकुदिएको हिरामलाई खोज्ने काम गर्ने अहिलेसम्म मान्छे भेटिएको छैन, संस्था भेटिएको छैन, यो तितो पनि हुनसक्ला। अब अर्को कुरा म के भन्न चाहेँ भने हामीहरूले चाहिँ अहिले यो मोस्ट अफ फेल भए पनि सानो काम गरौँ भनेर हामी बेलायतमा बस्ने इलामीहरूले एउटा अभियान सुरु गरेका छौँ। मैले यो कुरा चाहिँ त्यहाँको राजदूतावासमा पनि राखेको थिएँ। हामीले पाउरोटी टुरिस्ट गोरो छाला मात्रै खोज्ने होइन कि विदेशमा बसिरहेका नेपालीहरू जो फर्केर होलिडे कन्सेप्टमा अलिकति छिरेका छन्, ती होलिडे कन्सेप्टमा छिरिसकेकाहरूलाई कम्तीमा होलिडे नेपाल जाऊ, नेपाल जाँदा इलाम जाऊ, इलाम जाँदा 2 दिन बसेर फर्केर आऊ भन्ने नारा हामीले लगाउँदैछौँ। यो नारा हामीले भर्खर सुरुवात गरेको हो। यसो कन्सेप्टमा मैले पनि सानो कन्ट्रिब्युसन गरिराखेको छु। कम्तीमा ती मान्छेहरूले 2 दिन इलाम आएर बसिदिए भने हाम्रो अर्थतन्त्रलाई प्रभाव सेवा पुग्छ भन्ने मान्यता हो। दिनभरि उतैबाट पाउरोटी बोकेर आउने, हाम्रोमा टोइलेटमा गएर आची गर्ने टुरिस्ट हाम्रो काम छैन। अब दोस्रो कुरा मलाई अर्को कुरा मैले यहाँ भन्न खोजेको चाहिँ हामी टुरिज्मका कुरा धेरै गरिरहेका छौँ। हामीले स्थानीय स्तरमा आज नेताजीहरू हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, जसले पोलिसी बनाउनु पर्ने हुन्छ होला, मलाई पोलिसीमा पनि अहिले इन्ट्रेस्ट छ। त्यो भएकोले यो टुरिज्मकै कुरा गर्ने हो भने फर्स्ट अब त हामीलाई अधिकार छ स्थानीय स्तरमा, हामीले टुरिस्टिक पोइन्ट अफ भ्यूबाट पाठ्यक्रममा केही कुरा किन नजोड्ने त, हस्पिटालिटीका कुरा हामीले किन नजोड्ने, टुरिस्टलाई गर्ने हाम्रा स्वाभाविक ठाउँहरू छन् कि छैनन् भनेर किन नगर्ने भनेर पनि म आदरणीय चन्द्र सर मार्फत त्यो कुरा लग्न चाहन्छु। उहाँहरू पोलिसीमा हुनुहुन्छ, किन हामीले चाहिँ स्थानीय स्तरको अघि एकजना भाइले उठाउनु भएको कुरा जस्तै कुन क्षेत्रमा के छ त्योसँग सम्बद्ध टुरिस्टिङको कुरालाई लिएर पाठ्यक्रममा किन त्यो कुरा विकास नगर्ने, त्यस कारण रिसर्च सेक्टरमा पनि अलिकति जानुपर्छ कि भन्ने मेरो सुझाव हो। म दोस्रो कुरा चाहिँ के भन्न चाहन्छु भने हामी इलाममा टुरिज्मको कुरा गर्दाखेरि म एकदमै छोटे धर्म। अर्को कुरा चाहिँ हामीले टुरिज्मको कुरा गर्ने बित्तिकै के भन्छ भने ढुङ्गा खड्याउँछौँ, के गर्छौँ के गर्छौँ, त्यस सबै यति धेरै प्रोडक्टका कुरा गर्छौँ, सही प्रोडक्ट हामीले खोजेकै छैनौँ सेल गर्नको लागि। हामीले सेल गर्ने प्रोडक्ट साँच्चै रिसर्च गरेर खोज्नु पऱ्यो एक। र दोस्रो कुरा म डाक्टर देवीसँग अलिकति विमति के राख्छु भने उहाँले एग्रो टुरिज्मका कुरामा बढी पर्यटक आउँछन् भन्नुभयो, त्यो कुरामा सहमत छु। तर साहसिक पर्यटन इलाममा हुन सक्दैन भन्ने कुरामा म विमति राख्छु, किनभने हामीसँग साहसिक पर्यटनका धेरै सम्भावनाहरू छन्, तर रिसर्चको खाँचो छ। धन्यवाद, समय छोटो भयो, धन्यवाद।
हस्, अब माथिल्लो तहमा काम गर्ने म्यानेजर लेभलका मानिसहरूसँग कुरा गरेका थियौँ, उहाँहरूलाई इलाम आउनुहोस् भन्ने हिसाबले हामीले एउटा त्यस्तै प्रतिष्ठानमा गएपछि उहाँले नि इलामबाट आएको भनेपछि हामीलाई बडो स्वागत गर्नुभयो र के भन्नुभयो भने मलाई त प्रत्येक हप्ता छुट्टी मनाउनलाई इलाम जाउँ कन्यामा बसौँ भनेर बिताउँ भन्ने जस्तो लाग्छ, तर केटाकेटी जान मान्दैनन् भन्नुभयो। अनि हामी त चकित भयौँ, किन सर भनेर भनेको होइन, मलाई चाहिँ प्रकृतिमा रुचि छ, म अलिकति कविता गीतहरू पनि लेख्छु, त्यस कारण 2-4 दिन म कन्यामा सजिलै बिताउन सक्छु, तर मसँग गएका मेरी श्रीमती र मेरा केटाकेटीले के गर्ने, उनीहरूको लागि त्यहाँ केही पनि भेटिनँ भनेर भन्नुभयो। भन्दाखेरि it's so complicated होइन, एकैचोटि धेरै चिज गर्नुपर्ने अवस्था पनि हुँदो रहेछ। एनिवे, यसलाई अलिकति केही भन्न खोजिरहनु भएको थियो हरिशङ्करजी, यो तपाईँको अन्तिम अवसर हो, आफ्ना कुरा भनिदिनु होला।
अहिले हाम्रा जो प्रश्नकर्ताले प्रश्न राख्नुभयो त्योसँग सम्बन्धित म अघिदेखि एउटा कुरा पनि जोड्न खोजिरहेको थिएँ। जस्तो यो विषय नै पर्यटनका आयाम भनेर भनिएको छ। पर्यटनका विभिन्न आयामहरू हुन्छन्। अब यसमा अझै जाने हो भने पर्यटनको मूल्य श्रृङ्खलाभित्र छिरेर हामीले के गरिरहेका छौँ, कहाँ कसले कति फाइदा पाइरहेको छ, होला व्यक्तिले प्रत्यक्ष फाइदा नपाए पनि यहाँको वातावरण, यहाँको जैविक विविधता, यहाँको संस्कृति, यहाँका अन्य सम्पदाहरू संरक्षणमा कसरी यसले योगदान पुर्याइरहेको छ भन्ने कुरालाई पनि अलिकति जोड दिनुपर्छ कि। र यही प्रसङ्गमा जुन मैले अघि हामीले यो रेड पान्डासँग आधारित पर्यटनको कुराहरू जुन सानो स्केलमा एउटा पाइलटिङको रूपमा सुरु गरिरहेका छौँ, जुन कुरा चाहिँ सायद हामी आउँदो एक दुई वर्षभित्रमा पश्चिम नेपालका 7वटा जिल्लामा पनि हामी एक्सपान्ड गर्ने हाम्रो उद्देश्य रहेको छ। र रेड पान्डा नेपाल, रेड पान्डा नेटवर्कको चाहिँ लङ टर्ममा काम गर्ने चाहिँ नेपाल इन्डियाको सिक्किम, पूर्वोत्तर जिल्लाहरू, यहाँ त्यसरी गर्ने लक्ष्य त छँदैछ। र साथै अहिले हामीले यो जुन हिमाली क्षेत्रमा जुन रेड पान्डाको वासस्थान क्षेत्रमा रहेका चौरी गोठहरूलाई पनि समेटेर, जस्तो अघि त्यहाँ देवी सरले कुरा गर्नुभयो एग्रो टुरिज्मको कुराहरू, अहिले जुन कुरा चाहिँ भयङ्कर अगाडि पनि आइरहेको छ, त्यसमा चाहिँ गएर चौरी पालकहरूको जुन परम्परागत पेसा थियो अहिले विभिन्न कारणहरूले गर्दाखेरि त्यो पेसा त सङ्कटमै परिरहेको छ। र चौरी पालन भनेको सब तपाईँ कुरा गर्नुहुन्छ भने सगरमाथा क्षेत्रको नाम्चे एरियातिर, नाम्चे अथवा सगरमाथा क्षेत्रमा त चौरी पालन हुँदैन नै भन्दा पनि हुन्छ त्यहाँ, होइन? यता त छ। त्यो कुराहरूलाई, ती चिजहरूलाई पनि, ती सम्पदाहरूलाई पनि, ती पेसाहरूलाई पनि रिभाइभ गरेर जाने भनेर हामीले गोठ स्टे टुरिज्म भनेर एउटा त्यस्तै होमस्टेको तरिकाले सुरु गर्ने हाम्रो योजना रहेको छ। र यो भन्दा भन्दै जुन प्रश्नकर्ता साथीले राख्नुभयो, यो पर्यटनको कुरा गर्दै जाँदाखेरि यहाँ विभिन्न कुराहरू भए, सङ्ख्याको कुरा भयो, यति सङ्ख्या 20 लाख, 14 लाख, 11 लाख आदि इत्यादि। यो कुरामा चाहिँ मलाई के लाग्छ भने एउटा रेड पान्डा नेटवर्क अथवा हाम्रो इको टुरिज्ममा चाहिँ हामी विश्वास गर्ने, धेरै सङ्ख्यामा विश्वास गर्नुभन्दा पनि हामी गुणस्तरमा पनि जोड दिनुपर्छ कि। किनभने मैले हाम्रै छिमेकी जिल्लाहरू, विशेष गरेर म धनकुटामा 3.5 वर्ष बसाइ क्रममा चाहिँ त्यहाँ धनकुटा बजारमा हुने होटलका दाइभाइहरूले, होटलवालाहरूले सेयर गर्नुहुन्थ्यो, दाइ तपाईँ होटलमा टावल किन राख्नुहुन्न, त्यो होटलको चप्पल किन काटेर राख्नुहुन्छ, टावल किन राख्नुहुन्न, राम्ररी बेडसिट किन राख्नुहुन्न, बरु पैसा लिनुहोस् न भनेर भन्दाखेरि के गर्ने भाइ, के अरे दियो राति नै उठेर के अरे बेडसिट पनि छैन, सिरानीको खोल पनि छैन, साबुन पनि छैन, तौलिया पनि छैन, के गरेर राखेर भनेर भन्नुहुन्थ्यो, होइन? अब त्यस्तै उहाँले कुरा उठाउनुभयो पाउरोटी खाने, नेपालीले बरु बढी खर्च गरिन्छ। सगरमाथा क्षेत्रमा मैले धेरै समय बिताएँ, 3.5 वर्ष जस्तो। त्यहाँ हेर्दाखेरि त्यहाँ सगरमाथा क्षेत्रमा हजुरहरू पनि जानुभएको छ, त्यहाँ टुरिस्टको लजको उसमा चाहिँ त्यो के अरे सस, चिनी आदि इत्यादि महहरू राखिन्छ। अब त्यहाँ त एक्लै हुन्छन्, एकबार एउटा परिवारले चलाएको हुन्छ, परिवारभित्र गएर किचनमा काम गर्दाखेरि टुरिस्ट पनि छैन, आउँदाखेरि सस पनि छैन, केही पनि छैन। त्यस्तो खालको पथ प्रदर्शक, त्यस्तो खालको ट्रेकर्सहरू, टुरिस्टहरू यो यहाँ त्यहाँ मात्र सगरमाथा मात्रै होइन, अन्नपूर्णमा पनि त्यही हो। त्यसले गर्दाखेरि त्यसमा पनि अलिकति हामीले योजना परियोजना गर्दा ती चिजहरूलाई पनि ध्यान दिनुपर्छ कि। र हाम्रो जुन रेड पान्डा नेटवर्कको सानो प्रयास हामीले काम गरिरहेका छौँ र ती चिजहरूलाई चाहिँ अहिले म यहाँ आउँदाखेरि म अस्तिको दिन विराटनगरबाट आएको, त्यहाँ हाम्रो सामाजिक विकास मन्त्रालयका सचिवज्यूहरूसँग म जाँदाखेरि विराटनगरमै जाँदैछु, त्यहाँ हाम्रो समन्वय पनि काम गरिरहेका छौँ। अहिले त स्थानीय निकाय छ, स्थानीय सरकारहरू छन्, प्रदेश सरकार छ। त्यसले गर्दा हाम्रो प्रयास जुन हामीले गरिरहेको सानो प्रयास छ त्यसलाई चाहिँ संस्थागत कसरी गर्ने भन्ने प्रयासमा चाहिँ हामी पनि लागि परेका छौँ, होइन? त्यसले गर्दाखेरि हस् धन्यवाद।
मैले यहाँलाई एक मिनट रोकेँ, यहाँको प्रयास निरन्तर जारी रहोस्, त्यसले सफलता पाओस्, हाम्रो शुभकामना। देवी सर, यहाँ यो कुरो त भन्छु नि भनेर आउनु भएको थिएन, त्यो मौका पनि मिलेन कि मेरा प्रश्नले, त्यस्तो केही छ भने एकदम संक्षेपमा।
होइन, दाइको प्रश्न पनि ठिकै छ। दाइले आफै धेरै सहयोग गरिरहनु भएको छ। मेरा आत्मीय मित्र गजेन्द्र कटुवालज्यू यहाँ आउनु भएको छ र उहाँले क्वेसन राख्नु भएको छ। अहिले उहाँ बेलायतमा बसेर पनि इलामको निरन्तर चिन्ता गर्नुभएको छ। म उहाँलाई एउटा के जानकारी गराउन चाहन्छु भन्दाखेरि प्रदेश सरकारले प्रदेश विश्वविद्यालय बनाउने भन्ने सन्दर्भमा एउटा अध्ययन कार्यदल बनाएको थियो र त्यसको सदस्य म पनि हो। र नेपालमा हामीले चाहिँ माउन्टेनियरिङ सम्बन्धी अध्ययन गर्ने विश्वविद्यालय र पर्यटन सम्बन्धी अध्ययन गर्ने पर्यटन विश्वविद्यालय बनाउनुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ। भर्खरै मात्रै पनि मेरो चाहिँ एक जमानाको आदरणीय मित्र अहिलेका नेता संस्कृति पर्यटन मन्त्री योगेश भट्टराई हुनुहुन्छ, उहाँले सङ्घको तर्फबाटै पर्यटन विश्वविद्यालय बनाउने भनेर अहिले सरकारमा त्यो प्रस्ताव ल्याउनु भएको छ। त्यसो भएको हुनाले त्यो पाठ्यक्रममा पनि समावेश हुनेवाला छ। प्रदेश सरकारको तर्फबाट पनि त्यसलाई चाहिँ नीतिगत रूपमा इन्डोर्स हुने कामको प्रारम्भ भएको छ। त्यसको सिफारिस हामीले गरिसकेका छौँ, यो हुन सक्छ। अर्को कुरा तथ्याङ्कको कुरामा उहाँले अलिकति दिमती राख्नु भएको छ। अहिले हाम्रो इलाममा त्यस्तो सूचना सम्बन्धी अपडेट गर्ने त्यस्तो संस्थाहरू छैनन्, सरकारको निकाय छैन। तर ताप्लेजुङको पाथीभरा क्षेत्र विकास समितिले त्यसको तथ्याङ्क राखेको छ। भर्खरै 15, 16 र 17 गते म पाथीभरा एरियामै त्यो पाथीभराको अध्ययन सम्बन्धी म त्यहाँ गएको थिएँ। त्यहाँ अघिल्लो वर्ष 4,70,612 जना पर्यटकहरू आएका रहेछन्। त्यसको चाहिँ तपाईँको चाहिँ 50% इलामलाई नै त्यसको ट्रान्जिट पोइन्ट मानेर जाने हो भने पनि इलाममा कन्याममा एकछिन ओर्लेर सेल्फीसम्म त हान्छ। ती सबैको कुरालाई हेर्ने हो भने 4 एराउन्डमा यहाँ पर्यटकहरू आउँछन् भन्ने मलाई लाग्छ। र म फेरि पनि यसलाई इलामको चिया बगानलाई हामीले चिनको सिचुवानको जस्तो चिया बगान बनाउनुपर्छ। हामीले यसलाई इन्डियाको अरुणाचल प्रदेशको चाहिँ जुन टीको ओरिजिन हो त्यस्तै बनाउनुपर्छ। इलाम चिया बगानभन्दा धेरै राम्रा राम्रा सुन्दर चिया बगानहरू त देशभरि छन् नि, छरिनुपर्छ नि, छरिन्छन् नि, तर इलाम कमानको जुन चिया हो त्यो अर्को ठाउँमा हुँदैन। धन्यवाद।
अब चन्द्र सर, समय एकदमै सकिया छ, त्यसकारण अब सरको तर्फबाट हामी इलामेहरूलाई पर्यटनमा चासो राख्नेहरूलाई गुरु मन्त्र दिएर यो कार्यक्रमलाई सिद्ध्याउनु।
समय थोरै छ, म धेरै कुरा टिप्न अहिले भ्याउँदिनँ। एउटा कुरा चाहिँ अघि त्यहाँ सरबाट आएको थियो र अघि अर्को उहाँ भाइले पनि भन्नुभएको थियो, त्यो दुईटालाई म मर्जर गरेर म त्यसको एन्सर दिने प्रयास गर्छु। हामीले हाम्रो फोकस केमा कन्सन्ट्रेट गर्ने भन्ने बारेमा त्यसैमा आउन चाहन्छु। मैले अघि छोटोमा भने, मैले त्यो थ्योरी अफ कम्पेरिटिभ एडभान्टेजको कुराकानी गरेँ। आखिरी अहिलेको ग्लोबलाइज संसारमा धेरै कुरा हामीले उपभोग गर्नु छ, तर हामीसँग सबै कुरामा आफै बनाउँछु भनेर आफै उत्पादन गर्छु भनेर सम्भव हुँदैन। मसँग बेच्नको लागि सबभन्दा बेस्ट आइटम जे छ त्यो बेच्ने हो र अरूसँग भएको बेस्ट चिज चाहिँ हामीले लिने हो। कम्पेरिटिभ एडभान्टेज थ्योरीले भनेको त्यही हो। त्यो अनुसार इलामले गर्नुपर्ने भनेको मैले देख्दा पर्यटनमा आउँदाखेरि मैले मेरो हेराइमा मेरो दृष्टिकोणबाट टी टुरिज्म चाहिँ एउटा हेरिटेज भइसकेको इन्डस्ट्री हो, त्यसमा प्रशस्त काम गर्न सकिन्छ। अब यसकै उदाहरणको रूपमा हामीले कुराकानी गर्ने भने क्यान्स भन्ने जुन सिटी छ फ्रान्सको, त्यसमा त्यसको टुरिज्मको आधार के हो भन्दाखेरि संसारभरिका फिल्म मेकरहरू अथवा एक्टर एक्ट्रेसहरू त्यहाँ त्यो इभेन्टलाई सेलिब्रेट गर्नका लागि जाने गर्छन्। त्यसैमा त्यो क्यान्स भन्ने एउटा सिटीको इकोनोमी रन भएको छ। जेनेभा भन्ने त हामी सबैले सुनेका छौँ। जेनेभाको इकोनोमीको स्ट्रेन्थ के हो भन्दाखेरि संसारभरिका मान्छेहरू अथवा पोलिसी मेकरहरू त्यहाँ चाहिँ कन्भेन्सन गर्न भनेको मिटिङ गर्नका लागि भेला हुन्छन्। 2 करोड, आजभन्दा झन्डै झन्डै 2010तिरको तथ्याङ्क थियो, त्यतिखेर म फ्रिक्वेन्टली त्यहाँ जाने गर्थेँ। 2010तिरको तथ्याङ्क 2 करोड मान्छे खालि मिटिङ गर्नका लागि मात्रै, विभिन्न कन्भेन्सनमा भाग लिनका लागि मात्रै जेनेभामा जाने गर्थ्यो भने त्यो उसको कम्पेरिटिभ एडभान्टेज हो। त्यो ऊ न्युट्रल कन्ट्री हो स्विजरल्यान्ड, न पहिलो विश्वयुद्धमा ऊ कुनै पक्षबाट लड्यो, न दोस्रो विश्वयुद्धमा कुनै पक्षबाट लड्यो, न त्योभन्दा अगाडि न त्योभन्दा पछाडि कुनै पक्षबाट लडेको छ उसले। त्यो भएको हुनाले ऊ सबैका लागि कन्भेन्सनका लागि उपयुक्त ठाउँ मानिन्छ। भने यसरी हाम्रो एडभान्टेज चाहिँ हामीले चिनेर फोकस भएर यदि काम गर्न सक्यौँ भनेदेखि इलामले धेरै चाँडो धेरै छोटो समयमा धेरै क्वान्टम जम्प भनेको अब त्यसलाई लिपफ्रग पनि भनिन्छ अथवा जे भनौँ त्यसलाई चाहिँ आजभोलि त भ्यागुतो उफ्रिने पनि भन्छौँ, के भन्छौँ, यी विभिन्न जे शब्दावली प्रयोग गरे पनि हामीले चाँडो चाहिँ